हेलो हेलो नमस्ते, गुड मर्निङ। अहिले यो चाहिँ हामीले तपाईँहरूलाई कहाँबाट गुड मर्निङ भनिरहेको छ भने यो चाहिँ शिवपुरी हो कि तारेभिर हो?
शिवपुरी
यो तारेभिर है, तारेभिर।
मेरो त तारेको
यो हामी अर्कै बाटोबाट हिँड्छौँ क्या, यो के अरे तैलुङको बाटोबाट आएर। अनि यो सल्लाघारी छ, सल्लाघारी सल्लाघारी है, उता देखिरहनु भएको काठमाडौँ उपत्यका। अनि हाम्रो यस्तो के अरे डेडिकेसन भनेको यस्तो हुन्छ कि पानी परिरहेको थियो त्यही पनि हिँडेको हामीहरू होइन, जाने भनेपछि जानै जाने। अस्ति मैले दुईवटा ऐसेलु टिपेको देखेर मेरो बिल्ला उडाएको छन् कि आज म एक अन्जुली टिपिदिन्छु। आधी बाटो भन्दा नि अलिक बिच बिच। अनि किनभने ओ तर रुखमा कस्तो बकुल्ला आएर बस्यो। तल उकालोमा चाहिँ म कहिले पनि भिडियो खिच्दिनँ कि, किनभने मलाई एकदम उकालोमा चढ्दाखेरि स्याहाँ स्याहाँ हुन्छ नि त। अनि स्याहाँ स्याहाँ हुनु कि बोल्नु कि के हुने के हुने हुन्छ। यो साल यो ऊ छैन के, यो सल्लाहको बोट होइन, हरियो आएकै छैन पालुवा। अनि यो देखेको हरियाली हरियाली हामी जाने चाहिँ यो डाँडामा पुग्नुपर्छ कि चिया खानालाई। The ultimate point, ultimate के पो ए अल्टिमेट भ्यू अरे होइन। अनि अब हामी जाने बाटो यता हो, हामी यो बाटो जान्छौँ। हल्का हल्का उकालो उकालो सिँढी सिँढी तल चाहिँ अलिकति अलिकति स्टिप छ कि यहाँभन्दा,
साइली माइली सधैँ सँगै हुन्छ भनेर पनि भनिदिइहाल्छ।
अनि योभन्दा अलिकति स्टिप छ होइन, त्यो चाहिँ उकालो सिँढी सिँढी चढेर गाह्रो हुन्छ अलिक। अनि यो चाहिँ हल्का हल्का उकालो उकालो तेर्सो तेर्सो उकालो उकालो। ल एकछिन है त, यहाँनिर म हाम्रो उपर देखाउँछु ल एउटा प्राणीलाई। अनि सी is माइली।
साइली र मैले
साइली र माइली जहिले सँगै हुन्छन्। साइली र माइली पहिला गएछन् भन्दा गीत गाउँछन्, पहिला चाहिँ गएको होइन, हामी डाँडा घुम्न आएको।
त्यो भन्ने मान्छेलाई चाहिँ के अरे सुली बक्स
ल भन् त, लु भन् त।
यहाँबाट कहाँ सुन्छ हौ?
ए अँ त्यो साइली र माइली पहिला गएछन् भने त गीत गाउनेलाई चाहिँ सुली बक्समा हानिदिन्छ अरे माइलीलाई, होस गर्नु।
डायरीलाई
डायरिजको चाहिँ मुख सिलाइदिन्छ अरे माइलीले, अनि काप्सीलाई सिलाइदिन्छ अरे। यो चाहिँ खरबारी होला, थाहा छैन के बारी हो। यो साल सल्लाहमा एकदम कम आएको छ कि पालुवा, न त यतिखेर त झमझम हरियो हुनुपर्ने। कि पोहोर हामी आउँदाखेरि जाडो महिना थियो बुहारी, अलिक जाडो महिना थियो कि क्या हो, झरिसकेको थिएन होला।
होइन होइन, पोहोर छिटो पानी परेको थियो त्यो भएर।
त्यही भएर होला। ल यो साल चाहिँ एकदम उ छ, तर पानी अलिअलि त परिरहेछ सिमसिम। अनि अब तैपनि अब हामी चाहिँ एकदमै आत्मबल एकदम बलियो भएको मान्छेहरू के, यसरी हिँड्ने भनेपछि हिँड्ने हिँड्ने, चाहे आँधी हुरी बतास केहीले रोक्नु सक्दैन क्या हामीलाई।
ल है खाजा खानुहोस्। भान्जी र साइली खाजा खाँदैछन्। तर सधैँ पनि मैले भिडियो खिची चाहिँ हल्लाउँछु, मैले होइन, मैले नै नजानेको रहेछु, थरथर काम रहेछ।
ल चिया पानी, चिया त थिएन, पानी खाने कुकिजहरू खाएर अब हामी हिँड्यौँ है। अगाडि हिँड्नु त ऊ त हाम्रो माइली हो कि, अनि अर्को चाहिँ मेरो बहुरिया हो कि। हामी तिनजना चाहिँ पार्टनर इन क्राइम हो। प्राय प्राय हामी तिनजना यसरी सर्ट हाइकिङहरू चाहिँ आइबस्छौँ नि त। अनि हाम्रो गाइड चाहिँ बिचमा हिँड्ने मान्छे हो, अनि हामी चाहिँ उसलाई पिछा गर्दा गर्दा यसरी घुमिहिँड्ने। अनि रमाइलो चाहिँ जस मन मिल्छ होइन, गफ मिल्छ, मन मिल्छ, त्यही हो के। मान्छेहरूलाई अरू केही चाहिँदैन जिन्दगीमा यात्रा गर्नुको लागि। ल झन् चिप्लेर लडेँ, कुन दिन भिडियो खिच्दा खिच्दै चिप्लेर लडेर दाँत झार्छु भन्ने पिर छ मलाई चाहिँ। हैसे यस्तो छ कि उकालो गफाडीहरू। मेरो छोराले भनेको के, यसरी हिँड्दाखेरि मलाई छोड्दैनन् अरे के मान्छेले, म आफै छोडिन्छु अरे के। तपाईँलाई छोडेको होइन के, तपाईँ आफै छोडिनुहुन्छ भन्छ। त्यस्तै हुन्छ। ल गयो उति ठ्याक्क डाँडा कटेपछि गहिरो खाल्डो आउँछ, हेरी पठाउनु होला भनेर खिचिदिएको के। सर्क्यो।
कस्तो
कस्तो राम्रो मौसम भएको छ, ओहो हो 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 है।
मैले फोन गरेको साइलीले यस्तो भन्छ होला, तैँले कति हुन्छ साइली
चुप लाग, तँलाई अहिले दिन्छु डन्ठाले, जतिखेर पनि मलाई त्यो उल्टा उल्टा कुरा लाउँछस् तेरा। यहाँनिर यो यस्तो हो क्या, यो माइली लाइभमा बस्दाखेरि मात्रै मसँग निउ खोज्यो, अघि पनि उता निउ खोजेको डरले भागेँ कि, पुरा डन्ठी देखाएर यो लट्ठी देखाएर के खेल्छस् खेल्छस् भनेको भागेँ।
तँलाई कसले उल्टो
कस्तो राम्रो हेल्दी प्लान्ट के यो, के होला। ओ हावा चल्यो चिसो दामी हैट, रमाइलो भयो जिन्दगी त। यहाँनिर त काठमाडौँ उपत्यका देखिन्छ अलिअलि, यहाँभन्दा अस्ति मैले खिचेको त्यहाँ माथितिर छ नि, त्यहाँबाट दामी देखिन्छ। यो सल्लाह सुसाउनु थाल्छ नि अब, यस्तो बिरह लाग्ने गरी सल्लाह सुसाउँछ के। खुट्टा त नि चिसो भयो, चिलायो पनि कि, तर म हेर्दिनँ। अब त जुका आउने सिजन हुन्छ नि सम्भवतः। यसो बाहिरबाट हौ डर लाग्यो कि, सम्भवतः यो सालको यो लास्टै हुन्छ होला हौ हाइकिङ। अब त जुका आउने। ए तर यस्तो जङ्गल चाहिँ यस्तोमा चाहिँ लास्टै हुन्छ। उता डाँडाको त बाटो जाने बाटो त ठुलो छ, राम्रो छ, त्यता त जानु सकिन्छ होइन। तर फेरि अब हाइकिङहरू भनेपछि यही गाडीसाडी नचल्ने, मान्छे खुट्टा मात्रै चल्ने बाटोमा हिँड्नु मजा आउँछ कि। डाँडाको मैले एकदम बढी गाडी जान्छ, झ्याउ हुन्छ क्या नि हिँड्नु। चरा करायो, कस्तो मजाले सल्लाह सुसायो कि। हल्का त यस्तो उकालो पनि छ त।
दामी खिच्छु कि साला, फोटो खिचेर नै मेरो त अघाउने कि।
तँलाई त बोलेर सब आइरहेको छ भिडियोमा।
ए हो ल, साला पनि भने नि मैले, सरी ल
त्यो मुख छाड्ने त म होइन है, डाइरेक्टली हेर्दैन भ्याउँदैन।
सरी ल डायरी कसलाई भन्नु, सरी ल यात्री।
यात्री भाइ होइन के अरे ऊ मुख छाड्ने माइली हो, म होइन। म त्यस्तो बदमास होइन, म त ज्ञानी छोरी, म आमाको प्यारी छोरी म।
अँ अभियसली छैन, कुन चाहिँ हो कुन चाहिँ हो यत्रो त्यत्रोवटा तेरो बलै बल 17वटा बल छ
होस् त्यस्तो त ब्याग पख म खोजिदिन्छु। अनि उतल्लो बाटोमा त के सानो बेबी जुका क्या मेरो खुट्टामा। अब म पर्सिको हाइकिङ जान्ने है माइलीमा त। अँ अनि बाटोमा जुका लाग्यो भने अब त्यो उकालोमा कहाँ भाग्नु।
किन? अँ भएको नि
अनि खुट्टाहरू चिलाइरहेको छ होइन, मलाई डर लाग्यो हेर्नु। अब होस् खाओस् खाओस् जाओस् ल, भेटेनौ।
आएन।
अनि त नि खुट्टामा अघि चिलायो भन्दै थिएँ नि होइन, त्यहाँ त जुका रहेछ कि। अनि
यसले लुगा चिलाएको थियो मलाई।
कति हाँस्नु कि। अनि त्यहाँदेखि यस्तो हेरेको त केही थिएन होइन। अनि सेल्फी स्टिक त फालिदिएको त माइलीको ज्याकेट।
ए ए ए रगत रगत साइली रगत बी कसरी मेरो लुगामा फाल्नु?
अनि हेर्नु न त्यो जुका त हेर्नु यति धेरै रगत खाइसकेको रहेछ है। अनि मैले फालेको अनि त डरले अब कहाँ त ठाउँ हेरिबस्छ त नि। सेल्फी स्टिकलाई आ भाँचे भाँचे भनेर सेल्फी स्टिकको माया मारी फालेको नि। ए त डरलाग्दो है जुका पनि, त्यो ढाडमा स्ट्राइपवाला हुन्छ नि त्यस्तो जुका थियो कि।
खर्जी
अघिदेखि भन्दैछु म होस् बरु खाएर जाओस् भने त म चित्त बुझेन कि। अनि यसो हेरेको त अब त आइछु भने त के गर्ने, म त आउँदिनँ हाइकिङ।
यो
झन्डै रुएँ, हाँसु हाँसु, मलाई त डर लाग्यो नि। अब यहाँ जुका थियो यहाँ हाम फालेर कहाँ कुद्ने। खास हामी चाहिँ काफल टिपी खान आएको, काफल ऐसेलु खाएको खाएकै। अब आज त पल्लोबाट जानुपर्छ है। अँ ठुलो बाटो
ले साइली से बदला ले ले।
आइज जुका आइज, बोल न है कति हाँस्यो कि। जुका त उसिटेर माइलीको ज्याकेटमा लुकिरहेको त ज्यान माया मारी फालेको नि त हौ जुका पनि। अनि ऊ तल ऊ तल भर्खर फुल्दैछ लाली गुराँस। त्यो जुकाले खाने हेर्नु न, ठ्याक्क त बोर्डरमा बसेर खाइरहेको रहेछ कि। यस्तो तुफान मचाएर फालिदिएको नि मैले। आइहाउ कति हाँस्नु। अझै त्यो जुत्ताभित्र चिल्लाइरहेको छ कि, जुत्ता खोलेर जान्छ होला 4-5 वटा त, त्यहाँभित्र चाहिँ हेर्दिनँ म। मान्छे गएर चुट्टाएर भचाएर लगेको छोडिदिइराख्नु नि मान्छेहरूले, कस्तो बेहोरा नभएको हुन्छ। यस्तो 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 गर्नु अरे घुमाउनु रिङ्गटा चलाइदिने भिडियो हो क्या यो। यस्तो राम्रो बाटो छ नि, के गर्नु जुका लागेर हैरान। तर यहाँभन्दा मलाई त ठ्याक्क तल खोल्सामा जस्तो लाग्यो क्या त्यो जुका टाँसेको नि। किन त खोल्साभन्दा अलिकति माथि आएपछि मेरो खुट्टामा चिरिक चिरिक गरेको थियो होइन। अनि त्यहाँदेखि मलाई हेर्नु डर लाग्यो होइन, बाहिरबाट यसो टकटक टकटक गरेँ।
अनि अलिक मात्र आएर चाहिँ हेर्दाखेरि
यो हामी पहिला खेतीबाली भन्थ्यो।
ट्राउजरमा चाहिँ उ टाँसिएको थियो क्या, सानो बेबी जुका।
यहाँ भिडियोमा देखाउनुहोस् त पहिला।
एकछिन है, के अरे तिम्रो खेतीबाली कुन हो?
यो सानोमा हामी यो खेतीबाली भनेर हेर्नुहोस् त।
ए अन्त कस्तो राम्रो
अनि त्यति भाग लगाएर खेलिन्थ्यो कि।
आमामामामा, पुरा उ गरिवरी के अरे शान्त सिमाना लगाइवरी।
हजुर, कस्तो हेर्नुहोस् त, इमेजिन गर्नुहोस् त।
अँ तर होइन अनौठो खालके फुलै पो रहेछ त यो पनि, फुल जस्तो फुलेको छ। मेरो बुहारी खेतीबाली भन्ने खेल्थिनँ कि सानोमा। ए लाली गुराँसको कोसा लाग्दैछ नि, तर के गर्नु बिचरा फुलिसक्दाखेरि मान्छेले चुटाएर लान्छ। यो भर्खर निस्किँदैछ एउटा, कति राम्रो छ नि ठाउँ त। अब सिस्टर्स लोगहरू आउँदैनन् होला यो जुका घारीमा, ल्याउनु पनि भएन नि त। बस यहाँ छ के हो त मास्तिर मास्तिर अस्ति भेट्ने भेट्ने ठाउँमा त मान्छेले लुथेर लगिसकेछन्। माधुरी उभिएर सास फेर्नु पनि दिएन होला अझै जुकाले नि। तुझे त मेरी हाई लगेगी रे, तुझे त मेरी हाई लगेगी। जुकाकै स्टोरी गर्दै जाँदैछन् कि। अनि कसको अनि कसरी त्यो जुका फाल्दाखेरि नि कसको लुगा छ के छ भने कसले हेर्छ हौ, ज्यान बचाउनु छ आफूलाई। आया कति हाँस्नु। यो अङ्गुरको लहरा जस्तो हो क्या एउटा जन्तु, पछि फल्छ नि बर्खामा कतिखेर फल्छ। अङ्गुर जस्तो कस्तो मिठो पो हुन्छ त यो त। कत्रो कत्रो रुखमा लहरा जान्छ भन्ने रुखमा छ। तर अब त आइपुग्यो, उता पुगेपछि त धेन्दारेन हो क्या, धेन्दारेन। छ्या रुखबाट पनि झर्छ ल अब त जुका। यस्तो हुन्छ कि म ढिलो हिँड्छु नि त, सबले जुकालाई जगाइराख्दो रहेछन् कि, अनि मलाई चाहिँ भेट्छ। मा यसो जानेको भए त कस्तो दिमाग यति छिटो आउँछ जस्तो लागेको थिएन नि त मलाई, नत्र भने म ऊ लिएर सेनिटाइजर लिएर आउँथेँ कि, सेनिटाइजरले पनि खेदाउँछ जुका। Okay okay, let's go let's go. Okay. त्यो के चरा हो त्यो, एक कुन्टै गरेर आएछ। जुका सम्झेर हाँस उठेको है मलाई त एक्लै हिँड्दाखेरि पनि। Oh my God, oh my God, त्यो जुकालाई चाहिँ कसरी थाहा थियो कि मलाई डर लाग्छ भनेर। आया सकिनँ बा, सकिनँ, मैले सकिनँ।
पानी
ओहो बुहारीले जगायो नि लाउ छ्या खुट्टा। ल ऐसेलु टिप्दिँदैछ है, अस्ति दुइटा मात्रै ऐसेलु टिपेर ल्यायो भनेर चित्त दुखाउने मान्छेलाई चाहिँ आज त्यो ठुलो पातमा टिप्दे एकभरि।
यता हेर्नु यहाँ तल। कति धेरै जुका।
त्यहाँदेखि जुका आयो भने चाहिँ नि मेरो खुट्टा अघिदेखि सकसकाउँदैछ कि माइली। ल हेर दिदी हो त एसी कति माया गर्छ मलाई ऐसेलु टिपिदिएको भिरमा गइ गई। ल अन्त त लास्टमा हामी आइपुग्यौँ होइन यहाँनिर यस्तो दामी ठाउँ छ। अब यहाँनिर जुका चेक गर्ने हो, चौरीभरि कुद्ने हो कि जुका झार्नलाई। अल्टिमेट भेन्यू रहेछ नि त, यहाँ आएर बस्नु मिल्छ। मलाई त यस्तो खुट्टा स्विङ गर्दै बस्नु कस्तो मजा लाग्छ क्या, आनन्द हुन्छ नि। ऊ पर हेर्न तारेभिर देखाउँछु तपाईँलाई म। I love Tarebhir, I love Tarebhir, यही हो I love Tarebhir. म त I don't like Tarebhir, किनभने जुका हुन्छ। यो कति धेरै छ लोकल कुखुरा। यहाँ आएर मान्छेले लोकल कुखुरा काटेर ढेँडो पकाएर लाएर ढेँडो र खाना खाएर जाने रहेछन् के। उयो ढेँडो र कुखुरा ऊ पर स्विङ राखेको छ कि टायरमा। ए त काफल त अझै काँचै रहेछ, हरियाली पाक्यो होला अब त भनेर आएको कि काफल खानु। अनि यस्तो यता काफलको बोर्डतिर आउँदै गरेको कि यस्तो चिनेको फेस होइन, यस्तो को पो त्यस्तो कर्म छिरिङ शेर्पा रहेछ कि।
मेरो भाइ ऊ पनि सक्यो मलाई देखेर, है यो दिदी त कोसँग आएछ। यो बोटमा के साह्रो फलेको छ क्या काफल। अब हेर्नु त उयो हो लास्टमा त्यहाँ पनि झार्दै जुका आउने डरकै उफ्रेर जान्छु होला, जान त जान्छु म, टिप्छु क्या त्यहाँनिर। ऊ पर त चर्ती कला गर्ने सानो माइली र बुहारी होला कति मनपर्छ क्या माइलीलाई पिङ खेल्नु, टायर झुन्डेको पिङ खेल्दा चाहिँ कस्तो चिसो हावा आयो क्या, कुहिरोहरू आउनु थाल्यो उडेर। दगुर कुहिरा दगुर भन्ने के पो थियो नि एउटा, ऊ पर्खेर भाले निस्केर भाग्यो। कुद्दैछ आजा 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 आजा, झन् तर्छ झन् भाग्छ कि खेदायो भने। हाम्रो चिया आइसकेछ, अब हामी चिया खान्छौँ। दुधै आइपुगेको छैन अरे कि यिनीहरूले त सिटिसी चियाको दिन्छ क्या ब्ल्याक टी भन्यो भने, त्यही भएर मलाई बाहिरतिर ब्ल्याक टी खानु मन लाग्दैन क्या, बरु ब्ल्याक कफी खाने हो।
म त जान्छु तलै, जे पर्ला पर्ला।
काफल गेडी कुटुकै भयो भुतुकै, ओहोइ ओहोइ ओहोइ।
जुका आए आइज, जे आयो आइज।
ए कता मजाले पाकिसकेको छ, तर हाँगा दह्रो रहेछ, नआउने खालको हाँगा के, ठुलो सानो भए त तान्दा आउँथ्यो, हो त्यत्रो त तान्दा आउँछ नि
को मान्छे आउँदैन खोइ?
मान्छेहरू आउँछ नि। ल काफल टिपी खाने भने आउनु है अल्टिमेट भेन्यूमा, तारेभिरमा है। यस्तो लटरमै फलेको छ नि काफल। तपाईँ अझै अब 10 दिन 15 दिनमा आउनु हो भने चाहिँ लटरमै पाक्ने रहेछ। तर नि यो काफलमा चाहिँ नि यो सुँगुरको कुखुराको नजिकबाट नि कुखुराको उल आएछ के।
बुझ्नु ला मैले।
यहाँ कस्तो राम्रो फलेको हेर्नु त यहाँनिर। टिरिङ टिरिङ डिस डिस टुङ टुङ डिस। यसरी नि आफ्नै हातले आफ्नै हातले आफ्नै हातले काफल टिपी खान आउने हो के, त्यो किनेर बजारमा खाएको के खाएको, हामी जस्तो हुनुपर्छ जहाँगरी जुकाले टोकी टोकी पनि काफल खान आउने।
तिमीले मलाई एउटा फोटो खिच्न लाउँछ होइन, दामी। फोटो र भिडियो खिच्नु पऱ्यो भने त जुकाले टोकोस्
यो हाँगा चाहिँ तान्छु म अब।
मान्छेले राम्रो आयो, बरु यसबाटै राम्रो हो।
ल काफल है यस्तो मिठो छ नि, आउनु होला टिपी खानलाई है। यो त केही होइन, हामीले भुइँ भुइँ नजिक नजिकको टिपेको, माथि माथि झन् रुखमा चढ्नु सक्यो भने त अहिले एकछिन रुखमा चढेर पनि टिप्छु म। आउनु होला है त माथा माथि के अरे तारेभिरको अल्टिमेट भेन्यूमा काफल पाकिरहेछ। टिरिङ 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 टिरिङ। ल भयो। यो चाहिँ हाम्रो काठमाडौँको चियापत्ती हो ल, इलामको होइन, काठमाडौँको चियापत्ती स्पेसल। औ बटरफ्लाईहरू त उडिरहेछ दुइटा बिच बाटोमा। कति राम्री कति राम्री बटरफ्लाई, दुईजना घाम लागेर उड्दो रहेछन्। अघि मलाई यही एरियामा आइपुग्दाखेरि खुट्टा चिरिक चिरिक गरेको नि त, मेरो जुका लागेको एरिया यही हो कि। My God, oh my God, कसरी टाँसिनु जुका नि। तर बिहान त पानी परिरहेको थियो नि त, तर खासमा पानी परेर रोक्यो भने पनि जुका आउँछ पो त, बेसै सकबगाउँछ जस्तो लाग्छ कि मलाई।
म यहाँ बसेर छोरासँग कुरा गरेँ, त्यसपछि मलाई जुका यहाँ
यस्तो सल्लाहमा पनि जुका लाग्ने नि, राम्रो राम्रो राम्रो।
मान्छेले टिपिरहेको
ए अँ फालिदिइराखेको हुन्छ नि बाटो बाटो।
लाग्यो, अनि त्यो यस्तो गरेर फाल्यो।
मान्छे नै नहिँदो रहेछ त यो बाटो त।
आज नहिँडेको मात्रै हो, नत्र अरू बेला फाटाफुट्टा फाटाफुट्टा मान्छे भेटिबस्छ कि। त्यस्तो सुनसान बाटो चाहिँ होइन यो,
टुरिस्टहरू पनि हुन्छ कहिले कहिले त, गोराहरू पनि हिँडिराखेको।
साह्रै शीतल हौ रुखो फेदमा। ओछ्यान लगाएर सुतौँ क्या हो एकछिन, बि चारपट्टिबाट जुका आउँछ होला।
ल अब चाहिँ लास्ट है यो सिँढी, यहाँबाट अब सहर सुरु हुन्छ, गाउँ बस्ती। जस रमाइलो भयो, 1.5 घन्टा 3 घन्टा जस्तो टाइम जस मजाले उकाली ओह्राली गरेर बिताइयो। गएर आज चाहिँ बिहान छिट्टै हिँडेकोले घरमा टन्नै खाजासाजा खाएको थियो, अनि के कफी र चिया मात्रै खाएर हिँडेको। ल हजुरहरू पनि यता काठमाडौँतिर हुनुहुन्छ, कहाँ जाऊँ कहाँ जाऊँ हुन्छ भने चाहिँ यसरी आउनु होला यहाँनिर है, एकदम राम्रो छ ठाउँ। उतै हो बाटो जाने, सिँढी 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 सिँढी। त्यो चाहिँ अलिकति स्टेप चाहिँ यति हो, यहाँभन्दा माथि चाहिँ छैन के। ठ्याक्क अलिकति उता रोडदेखि, मेन रोडदेखि उकालो चढ्दा थोरै, त्यहाँदेखि एकदम राम्रो। तर हात सेनिटाइजर चाहिँ बोकेर आउनु होला ल, आउनुभयो भने चाहिँ किन जुका टाँसिन्छ। ल हस् त हजुरहरू, भेटघाट गर्दै गरौँला। मेरो दोस्तहरू तल 2-3 वटा घुम्ती काटेर गइसक्यो यार।